हेलो गाइस, नमस्ते and welcome back my new video guys. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। देखिसक्नु भएको छ यहाँहरूले, म चाहिँ ढोरपाटन आइसकेँ होइन। ढोरपाटनको सुन्दर दृश्य देखाउन गइरहेको छु यहाँहरूलाई। बिहान चाहिँ लगभग अहिले कति बज्यो हाम्रो स्टुडियोको घडीमा बिहानको 7 बजिसक्यो। तर पनि मौसम क्लियर गरेको छैन। मौसम त क्लियर नै हुन्थ्यो होला, तर यहाँ बादल के अरे यो उस्तो लागेर पुरै रोकिदिएको थियो। अनि यस्तो भएको छ अहिले चाहिँ। आलु चाहिँ पहिलो चरणको आलु खन्ने काम चाहिँ सुरु हुन लागेको छ। यस्तो छ क्या, यस्तो ठाउँ छ, सफा छ। बिहान बिहानै चिसो छ, उठ्न सकिन्न। 7 बजे उठेको बिहान नै। यस्तो है त। मेरो कटेज चाहिँ यही हो, म चाहिँ यही कटेजमा बस्छु। यस्तो दामी देखिन्छ कि बिहान बिहानै चाहिँ मर्निङ सनसाइनको साथमा यस्तो बब्बाल है त। अब 29 गते हाम्रो वैशाख पूर्णिमा छ, भव्य मेला हुन्छ। यहाँ चाहिँ पूजा हुन्छ, मेला भन्दा पनि पूजा। अनि आशा छ मौसम सफा हुनेछ, त्यति बेला आउनु होला घुम्न सबैजना। रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ, भिडियो खिच्नुपर्छ होइन, बब्बाल रमाइलो गर्नुपर्छ। ल गाइस, दिनभरि आज मैले के गर्छु यहाँहरूलाई देखाउने छु। यो चाहिँ मेरो निवास, हिजो आएर मैले हल्का औषधि मिलाएँ। यो चाहिँ अब घर अगाडिको पसल, मैले अलिकति पसल चाहिँ मिलाइसकेँ होइन, अलिकति चाहिँ मिलाएँ, अझै बाँकी छ, अलिकति मिलाउन बाँकी छ। अनि औषधि आउन पनि बाँकी नै छ। यो चाहिँ स्वास्थ्य संस्थाको औषधि हो, यो चाहिँ मेरो औषधि भइहाल्यो। अलिकति बाँकी छ अब मिलाउनु, बाँकी त भइसक्यो धेरै जसो। हुन्छ, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ओके गाइस, म चाहिँ ढोरपाटनमा छु। देख्न सक्नुहुन्छ स्याउको बोट। पानी चाहिँ एकदम बब्बाल ठुलो पानी परेछ है। अस्तिदेखि मौसम एकदम राम्रै गरेको छैन कि। हामी चाहिँ स्वास्थ्य संस्थामा आज झन् यसो यो नयाँ स्वास्थ्य संस्था हो नि त, अनि डेकोर गरेर बस्नु, यहाँ सामानहरू मिलाउनु टन्नै काम थियो। झन् पानी परेर भेजा गरायो कि हामीलाई त, यस्तो डेन्जर पानी पऱ्यो कि है। अलिक 2-3 घन्टा अगाडि चाहिँ अलिअलि घाम देखिएको थियो, तर फेरि गयो कि यस्तो भयो। अनि यहाँ हाम्रो ज्वाइँ साहब अनि म भएर यहाँ सरसफाइ पनि गर्ने, अनि अलिअलि सामानहरू भित्र मिलाउनु छ, डेकोरेसन गर्ने भन्ने कुरो थियो। पानी परेर भेजै गरायो होइन। अब सामानहरू त ल्याइसक्यो, अब व्यवस्थित गर्न बाँकी छ। अब हामी यतै छौँ, सामानहरू व्यवस्थित गरेर अब एकछिनमा हामी 5 बजीतिर यहाँबाट निस्किन्छौँ, त्यही हो होइन। अब बर्खामा चाहिँ यहाँ स्वास्थ्य संस्था अगाडि नै यस्तो दामी स्याउको बोटहरू छ। फुल खेलेर पनि अब यो दाना टिप्ने बेला भइसक्यो यसले होइन।
हजुर,
के छ अवस्था?
ठिकै छ, पानी परिरहेको छ।
ठिक छ नि? पानी परेछ, डह्रो चिसो छ है। बिजुली बत्ती पनि छैन। हाम्रो स्वास्थ्य संस्था अब नयाँ हो नि त, यहाँ जोड्न बाँकी नै छ, धेरै कुराहरू गराउनु बाँकी छ। त्यही भएर हाम्रो यो यस्तो यस्तो मौसम चाहिँ एकदमै खराब गरिरहेछ अस्तिदेखि, धेरै दिन भइसक्यो। सम्भवतः नेपालको सबै ठाउँहरूमा यस्तै छ होला सायद होइन। अब मौसमले एकदमै च्यालेन्ज गरिरहेछ गाइस। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। तपाईँ त केमा बिजी हो ज्वाइँ साहब?
हजुर,
बिहे गरेर पनि फोनमा बिजी, एक दुई घन्टा फोनमा बिजी हो के हो?
होइन यार, कहाँ म त्यस्तो
त्यस्तो बानी बेहोरा चाहिँ गर्नुहुन्न है, मलाई मन पर्दैन फेरि, बुझ्नुभयो नि।
सुतिरहेको हो कि म त है।
बिहे गरेर 2-3 घन्टासम्म फोनमा बिजीको बिजी बिजीको बिजी भयो भने मलाई मन पर्दैन, ठिक छ?
कुरा त
ए के छ नि?
म त यसो गीतहरू सुनिरहेको छु कि लागेर।
गीत सुनेको? ओके छ। हाम्रो यता चाहिँ अब एकदम ओपन खाली नै छ। अब यो चाहिँ यहाँ चाहिँ सामानहरू आउनै बाँकी छ यहाँको, आयो भने हुन्छ। यो स्याउको दाना चाहिँ यस्तो दानाहरू टिप्ने बेला भइसक्यो। म पछि अर्को भ्लगमा, होइन पछि 2-4 महिना पछाडिको भ्लगमा देखाउँछु मलाई यसले कस्तो दाना टिप्छ अनि कस्तो कस्तो खालको स्याउहरू फल्छ यहाँ, सब देखाउने छु गाइस। कन्टिन्यू भिडियो हेरेर चाहिँ नछुटाउनु होला। भ्लग रेगुलर आउन नसके पनि हप्तामा 2 वटा 4वटा आइरहेछ होइन, हप्तामा एउटा अथवा हप्तामा 2-4वटा, कहिलेकाहीँ महिनामा 4वटा आइरहेछन्।
च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सदस्यता लिनु होला हैन। भिडियो राम्रो लाग्छ भने लाइक गरिदिनु होला, अझै राम्रो लाग्छ भने कमेन्ट गरिदिनु होला गाइस। भिडियो हेर्न नछुटाउनु होला। म तपाईँहरूलाई स्याउ फलेको अनि आलु चाहिँ आलु है, आलु यो आलु चाहिँ सानो सानो भइरहेछ अहिले हैन। यो पहिलो चरणको आलु चाहिँ यो कुटाउने भन्छ हैन, आलु चाहिँ खन्ने बेला भइसक्यो। अलि पछि हरियाली हुन्छ, आलुको बगैँचा हुन्छ यहाँ सर हैन, आलुको फुल हुन्छ, बगैँचै बगैँचा हुन्छ क्या यहाँ चाहिँ, बब्बाल नै हुन्छ, देखाउने छु। अहिले हल्का भोक पनि लागेको अवस्था छ होइन जय साहब? भोक लाग्छ लाग्छैन? छैन केही वरपर कोही मान्छेहरू त छ कि उता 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 घरमा मान्छे बस्छन्, तर हामी चाहिँ अहिले यहाँ दुईजना मात्रै हो। खानेको नाममा मात्र पानी छ, अरू केही छैन है त। ओके, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल गाइस, पानी चाहिँ बिरिनेवाला छैन, पानी रोकिनेवाला छैन। हामी पनि अब यहाँ रोकेर बस्नेवाला छैनौँ, हामी पनि घर जानु पर्यो अघि।
रातभरि पर्छ होला पानी।
पानी चाहिँ मजाले परिराखेकै छ, बारीहरू देख्न सक्नुहुन्छ, हरियाली भएको छ।
आज ओराउ पनि लिएन, पानीले चाहिँ पिट्ने भयो यार।
ओढ्ने कुरा नि ल्याइएन होइन, ज्वाइँ र म टक्क होइन। अब टाइम पनि भयो, भोक पनि लाग्यो हल्का। अब हामी निस्केको यताबाट यस्तो पानी चाहिँ जताततै के यस्तो विरत्तै तरिकाले परिरहेछ। बादलहरू, ए बादल भनेपछि उयो हुस्सुहरू चाहिँ पुरै डेन्जर राम्रो तरिकाले लागेको छ। त्यही हो, स्टे सेफ। चट्याङहरू खस्ने सम्भावना देखिरहेको छु मैले चाहिँ। पुरै आकाश गर्जिरहेको छ त मजाले। पानी चाहिँ एकदमै कन्टिन्यू पानी परेको हुनाले हामी चाहिँ अब है बिजोक भयो, छाता साता ल्याइएको छैन। हाम्रो स्वास्थ्य संस्था चाहिँ त्यो है त, मजाको देखिन्छ यार। अगाडि स्याउ भएको। ए ज्वाइँ साहब त झन् टाढै जानुपर्छ, छाता ल्याउनु भएन, बिजोक हुने भयो आज। पानी परे पनि पहिलाको जस्तै हिलो चाहिँ हुन्न है। ल निकाल। ओ my God, oh my God, पानी परेको फाइदा यो हो। केटाहरू घुमेर आयो, आएदेखि अब बाइक निकाल्न नसकेर यस्तो स्थिति छ। हेलो विदेशी, ओइ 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 ओइ, यस्तोमा कहाँ निस्किन्छ र यार यो बाइक यार, चलाउनु ढङ्ग पनि चाहियो नि। हो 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 हो, जाऊ जाऊ जाऊ। हामी त भिडियो गराउने अड्डाउने कुरै हुन्न होइन, के के हो र। ल बाइक बाटो बिगार्दै यसले बाइक निकाल्न सकेन होइन, थाहा भइसक्यो मलाई। ए बादल त एक घुटुमै घटक्कै पार्नुभयो त, खानुस्। Oh my God,
ए पानी आएको छ जाडो।
पानी मौसमले च्यालेन्ज गरेको भएर यिनको पसलमा चाहिँ यस्तो दारू पनि बेच्छन् है, यो नगरपालिकाले हेर्न पर्यो।
यस्तो पनि दुख्छ है।
बादल त एक घुटमै घुटुकै पार्छ यार।
होइन जाडो भएर।
पैसा निकाल्न सक्दैनस् त्यो। निकाल्दै निकालेको।
साउ भनेको यिनी हुन्। के छ दाजु, ठिक छ नि होइन?
ठिक छ भाइ,
पानी परेर मौसमले बहुत च्यालेन्ज गरेछ, अब के गर्नु, सामान अटाइ नसक्नु छ गाइस।
च्यालेन्ज गरिरहेछ
के के चाहिन्छ तपाईँहरू चाहिँ यहाँ लिन आउनुहोस् होइन, किन्न आउनुहोस्, एकदम सुपथ मूल्यमा पाउँछ। यो नबीको लोकेसन हो। ढोरपाटन आएपछि नबी इन्ट्री गर्ने बित्तिकै मेडिकल छ, मेडिकलभन्दा थोरै 10 हात अगाडि चाहिँ यो दाईको पसल छ।
अगाडि ट्याक्क।
ट्याक्क लाएर सेवा सुविधा यहाँ। अब तपाईँहरूले स्क्यान गरेर होइन क्युआरबाट पैसा तिरेर सामान किन्ने भए पनि यहाँ हुन्छ कि होइन, दुःख नपाउनु होला।
स्क्याम चाहिँ
अन्त यहाँभन्दा अन्त कहीँ सेवा सुविधा छैन है त। दाईलाई चाहिँ सम्झेर आउनु होला, आउनुभयो भने चाहिँ सहयोग गर्नुहुन्छ, सुपथ मूल्यमा सामानहरू मिलाएर दिनुहुन्छ है। तर अगाडि चाहिँ बाइक निकाल्न सकेन केटाहरूले, अझैसम्म सकेन यार। है गुइएर रहेछ, गुइएर रहेछ यार। चल्लालाई एउटा छाता उडाइदिउँ नि त यार,
ल है, छाता ओराइदिने।
चल्लालाई छाता चाहियो नि यार। तिम्रो बाइकलाई छाता चाहिँदाखेरि त्यो हिँड्ने हो चिज हो यार, त्यो यार सास फेरेर हिँड्छ यार। तिम्रो बाइकले त पेट्रोल खाएर हिँड्छ, त्यसले त छाता उडाउँछ भनेपछि बाइकलाई झन् चाहियो नि।
ल अब आयो ल, जम्मा बिगारिस् के बाटो तल तल राख्दा त।
बाटो सबै बिगार्दै यार, हत्तेरी यार। बाटोभन्दा धेरै तिमीले मुख बिगार्यौ यार, त्यसले बाटो बिगारेको भएर यार। हाँस न यार, कहाँ रिसाउँछ न यार।
दाइले अब बाइक निस्काउन लाग्नु भएको छ, मैले सकेन।
ओ निस्किन्न के पहिले उ त्यस्तो भएको छ टायर।
दाइले सक्नुभयो है,
यताबाट हाल भाइ भनेर मैले त भने,
दाइले सकिसक्नुभयो है।
दाइ भनेको दाइ हो के, लेजेन्ड हो भाइ। कहिले thank you.
यसलाई मैले पहिल्यै भनेको यहाँदेखि हाल भाइ भनेर यता भाग्छ उनले।
तिमीले आइडिया दिन्छौ यार, यस्तो के छ र यार, निस्किहाल्छ नि, जसरी निस्किहाल्छ नि। हेर्नुहोस् गाइस, अघिसम्म चाहिँ यस्तो डेन्जर पानी पऱ्यो है, डेन्जर पानी पऱ्यो, बादल लागेर उसु लागेर केही देखिँदैन होइन। अहिले यस्तो बवाल के देखिसक्यो भर्खरको भर्खरै।
यस्तो दामी क्या। आजको दिन चाहिँ यसरी बित्यो, यताउति पानीले केही गर्न दिएन काम चाहिँ। अब अहिले चाहिँ साँझमा चाहिँ चक्क घाम लागेको छ क्या। बिहान पनि अलिक राम्रै गरेको थियो, दिउँसो चाहिँ डेन्जर पानी पऱ्यो, केही काम गर्न सकिएन। अनि अहिले चाहिँ कपाल घाम लागेको छ। अहिले हाम्रो स्टुडियो घडीमा कति बज्यो है? 6 बज्नलाई 10 मिनट बाँकी छ। ल हेर्नु है, 6 बज्नलाई जम्मा 10-13 मिनट बाँकी छ होइन। तर यस्तो घाम छ क्या, 6 बज्नलाई 13 मिनट हुँदासम्म हाम्रोमा यस्तो दामी घाम हुन्छ, चरक्क डेन्जर घाम हुन्छ होइन। पानी चाहिँ अघि डेन्जर पानी पऱ्यो, यस्तो पानी जम्ने तरिकाले भलै बग्ने तरिकाले पानी पऱ्यो। अहिले चाहिँ मजाको घाम लाग्छ गाइस। त्यही हो, ढोरपाटन चाहिँ एकदम पिस छ होइन। बिजुली बत्तीहरू पनि झलमल छ जताततै, राम्रो छ। ओके, भिजिट गर्नु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई। Over and out.